जुन देशमा शिक्षाले राजनीतिलाई मार्गदर्शन अथवा निर्देशन गर्दछ त्यहाँको शिक्षा चाहिँ एकदमै स्ट्यान्डर्ड हुन्छ। जुन देशमा राजनीतिले शिक्षालाई मार्गदर्शन अथवा निर्देशन गर्दछ त्यहाँको शिक्षा नीति चाहिँ अलि खस्किन्छ। मैले संस्थाको नुन खाएको छु र मलाई संस्थाले प्रवेशदेखि अहिलेसम्म धेरै कुराहरू चाहिँ दिएको छ भने मैले सबै कुराहरूलाई, तिता मिठा कुराहरूलाई मैले डाइजेस्ट गर्नुपर्छ र संस्थाप्रति समर्पित हुनुपर्छ। मैले सबै अब जे जति चाहिने गुनासाहरू आउँछन्, जे जति चाहिने म प्रतिका चाहिने क्रिटिसिजमहरू आउँछन्, आलोचनाहरू आउँछन्, त्यसलाई मैले संस्थाको लागि डाइजेस्ट गर्नुपर्छ र मैले आफ्नो स्वविवेकको निर्णय गर्नुपर्छ, नियमावलीको चाहिने फलो गर्नुपर्छ भन्ने विश्वास चाहिने मैले रहेकोले मेरो अनुभव चाहिँ सकारात्मक नै छ। किनभने मेरा साथीहरूले मलाई बुझेका छन्, त्यसैले म यहाँ टेकेको छु। साथीहरूले नबुझेको भए त म यहाँ टेक्न सक्दैन थियो होला। अनुशासन कहाँबाट ह्रास भयो भन्ने बच्चा चाहिँ नि त्यो निर्दोष हो है, हामीले बच्चालाई दोष दिनु हुँदैन। तर बच्चाको जिम्मेवारी लिएर बसेका जुन संस्थाहरू छन्, जसलाई मैले प्रमुख भने, किनभने मान्छे बनाउनको लागि त तलबाट जानु पर्यो नि त। You can make a child. बच्चालाई तपाईँ जे पनि सिकाउन सक्नुहुन्छ। You can make a child, but it's very difficult to repair a broken man. अनि बानी बिग्रिसकेको म्याच्योर एउटा युवालाई, बच्चालाई म यसलाई चाहिँ नि भोलि सुधार्छु है, 15-20 वर्ष हुन दिनुहोस् न, म सुधारिहाल्छु, इम्पोसिबल। त्यसैले बालबालिकालाई बनाउनुको लागि तलैदेखि मूलदेखि चाहिँ नि लग्नुपर्छ, अन्यथा बानी बिग्रे विकृत भयो भने त्यसलाई सच्याउन चाहिने हम्मे हम्मे पर्छ। धेरै प्यारेन्ट्सहरू आएर रुन्छन् यहाँ, किन प्रारम्भिक अवस्थामा उहाँहरूले चाहिँ ध्यान दिनु भएन, होइन?
होइन। खासमा अभिभावकहरू कस्तो खालको गुनासो लिएर आउँछन् आफ्ना विद्यार्थीहरूप्रति, के अरे आफ्नो बालबालिकाहरूप्रति यहाँले सुन्ने बढीभन्दा बढी गुनासोहरू के के हो?
बढीभन्दा बढी गुनासो भनेको मोबाइल बढी चलाउँछ, यसलाई सम्झाइदिनु पर्यो है। अर्को कुरा के छ भने अब भनेको टेर्दैन, आमालाई पनि अब मुख लाग्छ, बुवालाई पनि मुख लाग्छ, पढ्दैन, किताबप्रति ध्यान दिँदैन, मोबाइल टिभीतिर बढी ध्यान दिन्छ। यी गुनासोहरू चाहिँ नि बढी आएका हुन्छन्।
जवाब के दिनुहुन्छ?
जवाबमा हामीले चाहिँ नि अब 3 पक्षीय बैठक गर्नु पर्यो, विद्यार्थी, आमा बुबा, प्रशासन। र उनीहरूलाई प्रबोधीकरण गराउनु पर्यो, सेन्सेसन उनीहरूमा पैदा गर्नु पर्यो। तपाईँले जहाँसम्म चाहिने यो अब सोर्स फोर्सको कुरा गर्नुभयो, त्यो त हाम्रो विज्ञापनमै हामी लेखिदिन्छौँ होइन।
सोर्स
Any telephone inquiry or any source from the outside will be disqualified भनेर लेखेकै हुन्छ तल, होइन।
पीएन सर अर्थात् प्रेमनिधि ओझाले सक्रिय 3 दशक शिक्षण पेसामै बिताए। अहिले पनि शिक्षण पेसाभन्दा अरू काममा त्यति चासो दिँदैनन्। उनी लगभग सेवानिवृत्त अवस्थामा आइपुगेका छन्, तर न उनको सक्रियता कम भएको छ न ऊर्जामा कमी आएको छ। 2052 सालमा धनगढीको ऐश्वर्या विद्यानिकेतनमा पाइला टेकेका ओझाले त्यसपछि पछाडि फर्किएका छैनन्। उनी 2052 सालमा शिक्षक सेवा आयोगको परीक्षामा सामेल भई 2059 सालमा स्थायी शिक्षकमा समेत नाम निकाले, तर त्यो अवसर उनले सहजै त्यागिदिए। घर परिवार र आफन्तले पागल नै भने। पाएको सरकारी जागिर छोड्ने भन्दै महिनौसम्म घर परिवार र आफन्त आफूसँग नबोलेको ओझा स्मरण गर्छन्। कति महान सोच! आफू पछाडिका वैकल्पिक उम्मेद्वारलाई उनले स्थायी जागिरै बनाइदिए, तर आफू निजी विद्यालयमै शिक्षण गर्न थाले। अहिलेको समयमा त्यस्तो त्याग सायदै कसैले गर्लान् जो प्रेमनिधि ओझाले गरे। उनले ऐश्वर्या विद्यानिकेतन छोड्न मानेनन्। जसरी ऐश्वर्या विद्यानिकेतनको उन्नयनका लागि ओझाले समय खर्चिए, त्यसपछि ऐश्वर्याले पनि उनलाई छोड्न मानेको छैन। आज उनी अविराम ऐश्वर्यामै छन्। घर नजिकैको विद्यालयमा काम गर्ने अवसर, आफ्नै निगरानीमा बालबच्चा पढाउन पाउने, साथीभाइ आफन्तसँग दिनहुँ भेट्न पाउने, यी र यस्तै कुराले उनले सरकारी शिक्षक बन्ने चाहना मारिदिए। तर यसमा ओझा आफूलाई कुनै पछुतो नभएको, बरु आफूलाई झन गतिशील तथा मेहनती बनाएको बताउँछन्। विक्रमसम्म 2022 साल माघ 29 गते तत्कालीन गढसेरा गाविस वडा नम्बर 5 ओझा गाउँमा जन्मिएका प्रेमनिधि ओझाको प्रारम्भिक शिक्षा गढसेरामै बित्यो। बुवा भारतको गुजरातमा बस्दै आएकाले त्यसपछि स्नातकसम्मको पढाइ उनले गुजरात विश्वविद्यालयबाटै गरे। 2046 सालमा नेपाल फर्किएका ओझाले त्यसपछि आफ्नै जन्मथलो गढसेरामा 4 वर्ष शिक्षण गरे। भनिन्छ नि, मान्छे ज्ञानबाट कहिल्यै पूर्ण हुँदैन। ओझा आफ्नो औपचारिक शिक्षालाई अगाडि बढाउन काठमाडौँ लागे। त्यहाँ रानीपोखरी कलेजबाट बीएड र त्रिभुवन विश्वविद्यालयबाट एमएड गरे। त्यसपछि धनगढी फर्किएका ओझा कुनै काम विशेषले धनगढी बाहिर जानु बाहेक पुरा समय यतै दिइरहेका छन्। आज उनी करिबन 30 वर्षदेखि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित ऐश्वर्या विद्यानिकेतनमा कार्यरत छन्। जीवनको बहुमूल्य समय जसरी ओझाले ऐश्वर्यालाई दिएका छन्, त्यसै गरी ऐश्वर्या विद्यानिकेतनले पनि ओझालाई सबथोक दियो। नाम, दाम, इज्जत, प्रतिष्ठा। ऐश्वर्या विद्यानिकेतनमा साधारण शिक्षकबाट प्रवेश गरेका उनी अहिले विद्यालयको प्राचार्य छन्। आधा दर्जन प्राचार्यको सहायक प्राचार्य भएर प्रशासन चलाएको ओझासँग अनुभव छ। उनी शिक्षक हुँदा आफू जस्तो थिए, प्राचार्य हुँदा पनि त्यस्तै रहेको बताउँछन्। प्राचार्य अलि विशेष जिम्मेवारी हो, मान्छे उही प्रेमनिधि हुँ। ममा घमण्ड पलाउन सुरु भएको दिन मेरो यात्रा ओह्रालो लाग्छ। म यही सोध्छु र अरूलाई पनि आफ्नो धरातल नभुल्न सुझाव दिन्छु, ओझाले गम्भीर भएर भने। आज हामीले अनुभवले खारिएका ऐश्वर्या विद्यानिकेतनका उनै प्राचार्य प्रेमनिधि ओझासँग विशेष कुराकानी गरेका छौँ। अबको क्रममा उनीसँगको कुराकानी विस्तारमा सुनौ।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi. अलिकति मैले ब्याकग्राउन्डमा कुराकानी गरेँ। लामो समय यो विद्यालयको शिक्षकको रूपमा काम गर्नुभयो र पछिल्लो समय त यहाँ नेतृत्वमा रहेर काम गर्नुभएको छ। पछिल्लो समय ऐश्वर्या विद्यानिकेतनलाई यहाँले कसरी चलाइरहनु भएको छ अथवा नेतृत्वकर्ताका हिसाबले कसरी चलिरहेको छ विद्यालय?
अब ऐश्वर्य विद्या निकेतन एउटा सार्वजनिक शैक्षिक गुठी हो। यो भनेको यो समाजको चाहिँ सम्पत्ति हो र 47 वर्ष अगाडि 2033 सालमा स्थापना भएको ऐश्वर्य विद्या निकेतन अहिले झन झन तन्देरी युवा हुँदै गएको छ र यसले शिक्षाको क्षेत्रमा एउटा उत्कृष्ट शिक्षा केन्द्रको रूपमा यो सुपमा मात्र होइन, राष्ट्रभरि नै शैक्षिक सेवा प्रदान गरिरहेको छ। अब यसको पृष्ठभूमिमा हामीले छोटकरीमा चाहिँ निहाल्नु पर्दाखेरि 2042 सालमा ऐश्वर्य विद्या निकेतनले सर्वप्रथम एसएलसीमा विद्यार्थीहरूलाई चाहिँ समावेश गरेको थियो। तत्पश्चात यो उत्कृष्ट नतिजाका लागि अहिलेसम्म 12 पटक नेपाल सरकारको शिक्षा मन्त्रालयद्वारा यो पुरस्कृत भइसकेको सायद अधिराज्यभरिमा पहिलो नै विद्यालय होला र 12 पल्ट पुरस्कृत भइराखेको चाहिँ नै विद्यालयमा मैले पनि 2052 सालमा यो चाहिँ नै ऐश्वर्य विद्या निकेतनको प्राङ्गणमा मैले खुट्टा टेक्दाखेरि मैले धेरै हर्ष अनुभव गरेको थिएँ। मैले यस विद्यालयमा प्रवेश गर्दाखेरि मसित सीमित ज्ञान थियो, सीमित अनुभवहरू थिए। जब विद्यालयले मलाई विभिन्न एउटा चाहिने विधाहरूमा चाहिने सेवा गर्ने मौका विद्यालयले दियो, तत्पश्चात मैले धेरै कुराहरू चाहिने शैक्षिक एउटा अनुभव, योग्यता आर्जन गर्दै गएँ। यसले गर्दाखेरि मेरो एउटा चाहिने भनाइ के हो भने ऐश्वर्य विद्या निकेतनले जे जति मलाई दिएको छ त्यति मैले ऐश्वर्य विद्या निकेतनलाई दिन सकेको छैन। र अब ऐश्वर्य विद्या निकेतनको हकमा कुरा गर्दाखेरि यहाँ चाहिँ नि हजारौँ विद्यार्थीहरूले एमओई, अब त्यसपछि सिभिल इन्जिनियरिङ, त्यसपछि चाहिँ नि यो मेडिकल विधाहरूमा छात्रवृत्ति प्राप्त गरेका छन् र धेरैका नामावलीहरू हामीले फी काउन्टरको नजिक डिस्प्लेमा पनि राखेका छौँ। यहाँबाट उत्पादन भएको जनशक्ति शिक्षाको बजारमा जताततै ऐश्वर्य विद्या निकेतनको प्रतिनिधित्व गरेर गरिराखेको हामीले देखेका छौँ। चाहे त्यो कोअपरेटिभ ब्याङ्कमा होस् ऐश्वर्यको प्रतिनिधित्व छ, चाहे कुनै सरकारी कार्यालयमा होस् ऐश्वर्यको प्रतिनिधित्व छ, शिक्षा क्षेत्र होस्, कृषि क्षेत्र होस्, कुनै प्राविधिक क्षेत्र होस्, ऐश्वर्य विद्या निकेतनको जनशक्ति जताततै छरिएको छ र यसको चाहिँ नि एउटा यहाँबाट उत्पादन भएको चाहिँ नि जनशक्तिले राष्ट्रलाई उत्कृष्ट सेवा पनि दिइराखेको छ भन्ने यहाँहरूको सामनेमा म यो जानकारी दिन चाहन्छु।
ओझा सर, अब यो ऐश्वर्याको बारेमा विस्तृतमा त हामी अलिकति कुराकानी गरौँला। अलिकति यहाँको व्यक्तिगत जीवनतिर जाउँ न, कहाँ जन्मिनु भयो? अब धेरैलाई चासो यहाँको त विद्यार्थी 30 वर्ष पढाइसक्नु भएको विद्यार्थी कति पास आउट भइसके अनि कति अभिभावकसँग यहाँको चिनजान भयो, अलिकति यहाँको व्यक्तिगत रूपमा जाउँ न, कहाँ जन्मिनु भयो, कस्तो परिवारबाट, शिक्षा दीक्षा कसरी यहाँको चाहिँ अगाडि बढ्यो?
मेरो जन्म 2022 साल माघ 29 गते साबिक चाहिँ नि गढचेरा गाविस वडा नम्बर 5 ओझा गाउँ भन्ने ठाउँमा चाहिँ जन्मिएको हो म। त्यसपछि चाहिँ नि प्रारम्भिक शिक्षा मैले गाउँकै विद्यालयमा गरेँ। तत्पश्चात मेरो बुबा चाहिँ नि गुजराततिर लग्नुभयो शिक्षा, अगाडिको शिक्षा प्रदान गर्नका लागि। ग्रेजुएसन मैले गुजरात युनिभर्सिटीबाट गरेँ र मेरो हाई स्कुल चाहिँ नि न्यू इङ्ग्लिस स्कुल भनेर इङ्ग्लिस मिडियम स्कुलबाट त्यहाँ भएको हो। ग्रेजुएसन गरिसकेपछि म यता 2046 सालमा फर्किएँ। त्यसपछि 46 सालमा फर्केपछि 4 वर्ष निरौली डोटीमा म माविमा कार्यरत रहेँ। तत्पश्चात चाहिँ नि म काठमाडौँ चाहिँ नि गएँ। त्यसपछि 2052 सालमा बिएड परीक्षा यो हाम्रो रानी पोखरी क्याम्पसबाट मैले पास गरेँ। त्यसपछि चाहिँ नि मैले एमएड पनि टियुबाट नै गरेँ। त्यसपछि चाहिँ नि मैले 2052 सालमा शिक्षक आयोगमा पनि आफ्नो नाम निकालेँ। तर ऐश्वर्य विद्या निकेतनले मलाई यति माया गर्यो, यति हस्पिटलिटी दियो कि मैले चाहिँ नि त्यतातिर जान मन गरिनँ। अहिलेसम्म ऐश्वर्यको माया पाएर यतै नै कार्यरत रहेको छु।
त्यो पाटो अलिकति अलि रोचक छ, अफ the रेकर्डमा पनि हामीले कुराकानी गऱ्यौँ, त्यसबारेमा अझै म जानेछु। परिवारमा अहिले को को हुनुहुन्छ, जस्तो यहाँको सन्ततिहरू अथवा घर परिवारमा कस्तो छ अहिले अवस्था?
परिवारमा अहिले अब आमा बुवा स्वर्गवासी भइसक्नुभयो।
हजुर
त्यसपछि हामी 4 जना दाजुभाइहरू हो र म चाहिँ नै साइलो पर्छु र मेरो दुईटा सन्तानहरू छ।
हजुर, कति उमेर? हजुर,
छोरीको बिहे भइसकेको छ, छोराको बिहे गर्न बाँकी छ, अध्ययनरत छ।
पढिरहनु भएको छ। हजुर, अब अघि यहाँले भनिहाल्नुभयो नि, यो ऐश्वर्य विद्या निकेतनमा यहाँको सेवा प्रवेश कसरी भयो? जस्तो भनौँ न, यहाँ हुन त एउटा प्रक्रिया रह्ला विद्यालय सञ्चालक समितिबाट, सुरुवातमै यहाँ चाहिँ कसरी जोइन हुनुभयो? निरौलीबाट सिधै ऐश्वर्यामा आउनुभयो कि अन्य केही माध्यमहरू भयो?
म निरौलीबाट डाइरेक्ट चाहिँ नि काठमाडौँ गएको हो।
हजुर
त्यस पश्चात चाहिँ नि बिएड पास गरेर म आफ्नै घरमा चाहिँ नि थिएँ। त्यतिखेर चाहिँ नि शिवरत्न सर, पञ्चोदय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक शिवरत्न सर यता प्रिन्सिपल हुनुहुन्थ्यो र उहाँले मलाई स्वर्गीय चाहिँ नि धर्मसिंह बिके धरमदाई यो गेटकिपरलाई पठाउनु भयो, मलाई बोलाउनु भयो।
हजुर,
अनि मलाई के भन्नुभयो भने तपाईँलाई म अहिले निमावि इङ्ग्लिसको नियुक्ति दिन्छु र 3 महिना तपाईँको चाहिँ मूल्याङ्कन गरिकन त्यसपछि माविमा म नियुक्ति पत्र दिन्छु भन्ने कुरा उहाँले राख्नुभयो। अनि मैले सहर्ष स्वीकार गरेँ। त्यसपछि उहाँले चाहिँ नि विभिन्न कालखण्ड चरणमा मेरो कक्षाको अवलोकन पनि गर्नुभयो। 2 महिना बित्ने बित्तिकै उहाँले मलाई अफिसमा बोलाएर सर तपाईँ अब निवेदन लेख्नुहोस् भनेर चाहिँ नि 2 महिनापछि उहाँले मलाई माविको इङ्ग्लिस शिक्षकमा चाहिँ नि नियुक्त गर्नुभयो। यो मेरो प्रवेश चाहिँ नि यसरी चाहिँ नि भयो। त्यसपछि म शिवरत्न सरको पालामा, त्यसपछि गएर चाहिँ नि शिवहरि मुडभरी सरको पालामा, त्यसपछि गएर डबलबहादुर विष्ट सरको पालामा, त्यसपछि गुलाबचन्द्र शर्माको पालामा र धर्मदेव सरको पालामा म 5वटा प्रिन्सिपलको चाहिँ नि अन्डरमा मैले काम गरिसकेको छु।
कस्तो रह्यो त्यो अनुभव? प्रशासनिक क्षेत्रमा पनि यहाँ प्रवेश गरिहाल्नुभयो, त्यसपछि लगत्तै त त्यो पनि यहाँसँग जिम्मेवारी रह्यो। यत्रो लामो समयको अनुभव यसलाई अलिकति बाँडिदिनुहोस् न। हाम्रो यत्रो ठुलो संस्थालाई यहाँले पछाडिबाट भनौँ न सपोर्टका हिसाबले, सहयोगका हिसाबले काम गर्दै गर्नुभयो, त्यो अनुभव कस्तो रह्यो?
अब यो विद्यालय स्थापना कालदेखि मैले भने 33 सालदेखि अहिले 2081 सम्म यसको उचाइ चाहिँ नै असेन्डिङ नै छ, माथि नै गइराखेको छ, यो कहिल्यै पनि झरेन। र मैले यस सन्दर्भमा चाहिँ नि 2076 साल कोभिड-19 को चाहिँ नि कुरा गर्दाखेरि हाम्रै शिक्षक साथीहरूले आफै एक दोस्रोलाई चाहिँ नि सिकाएर आफू अनलाइनबाट सिकेर अनलाइन कोर्सहरू कसरी पढाउने भन्ने एउटा कार्यक्रम चाहिँ नि गर्नुभयो, ओरिएन्टेसन गर्नुभयो। त्यसपछि हामीहरूले चाहिँ नि यो कम्प्युटरहरू खडा गऱ्यौँ क्लासरुममा र त्यो पहिलो कोभिड-19 को पहिला अनुभव थियो। सरकारले 2076 वैशाखदेखि 76 भाद्रसम्म कम्प्लिटली एउटा लकडाउन घोषणा गर्दाखेरि हामीहरूले विद्यालयलाई कसरी लग्ने त, बालबालिकाको चाहिँ जीवन रक्षाको कुरा पनि सोच्नु पर्यो र उनीहरूको शैक्षिक सत्र खेर नजाओस् त्यो कुराहरू पनि सोच्नु पर्यो भनेर यो स्टाफहरूको बिचमा मिटिङ, परामर्श, सल्लाह सुझाव लिँदाखेरि साथीहरूले आफू अनलाइनमा ल साथीहरू पढ्नुहोस्, तपाईँहरू एक दोस्रोलाई सिकाउनुहोस् अनि हामीहरूले बालबालिका कहाँ, अभिभावक कहाँ जानुपर्छ, पढाउनुपर्छ भनेपछि शैक्षिक सत्र चाहिने खेर गएन, बालबालिकाको जीवन रक्षा पनि भयो र हामीले बालबालिकाहरूको स्तरीकरण प्रमाणीकरण पनि गऱ्यौँ। त्यसैले हामी त्यतिखेर पनि यो विद्यालय चाहिने डाउन भएन। त्यो दौरानमा अब राजधानीदेखि लिएर स्थानीय तहमा धेरै विद्यालयहरू डाउन भए, छोडेर गए, कहीँ बिक्री गर्नु पर्यो, तर ऐश्वर्य विद्या निकेतन जिउका त्युँ रहेको छ। र यो ऐश्वर्य विद्या निकेतनलाई स्थापनाकालदेखि हालसम्म जुन एउटा स्थितिमा छ, जुन एउटा प्रगतिको चाहिने एउटा स्तरमा छ, यसको पछाडि पर्दा पछाडि धेरै व्यक्तिहरूको चाहिने हात रहेको छ। सबभन्दा पहिला यस विद्यालयको भवन जमिन दान गर्ने चन्दादाताहरू रहेका छन् प्राथमिक। म उहाँहरूलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु, उहाँहरूको स्मरण गर्न चाहन्छु। त्यसपछि गएर 33 सालदेखि लिएर अहिलेसम्मका व्यवस्थापन समितिका अध्यक्ष लगायत व्यवस्थापन समितिका पदाधिकारीहरूको चाहिँ नि एकदमै महत्त्वपूर्ण योगदान रहेको छ। उहाँलाई पनि म उच्च सम्मानका साथ सम्झिन चाहन्छु। र 33 सालदेखि हालसम्म यो संस्थालाई लिडिङ गरेका चाहिँ नि प्रिन्सिपल प्राचार्यहरूको पनि उत्तिकै योगदान रहेको छ। उहाँहरूलाई पनि म एकदमै उच्च सम्मानका साथ यसमा सम्झना गर्न चाहन्छु। र मेरो भनाइको आशय के हो भने यो विद्यालय कुनै सिङ्गल ह्यान्डले चाहिँ नि चलेको अथवा चाहिँ नि हाइलाइटमा भएको अथवा यसले एकदमै नेपाल सरकारबाट 12 पल्ट चाहिँ नि यो जो एउटा पुरस्कार प्राप्त गरेको छ, पुरस्कृत भएको छ, यसमा कुनै सिङ्गल व्यक्तिको हात होइन। यसमा चाहिँ नि अब समाजका अब शिक्षित गण्यमान्य व्यक्तिहरू र यसका यो संस्थाका हितैषीहरू, व्यवस्थापन समिति, चन्दादाता, आदरणीय अभिभावकहरू र परिश्रमी विद्यार्थीहरू र एकदमै चाहिने कर्ममा मात्र विश्वास मान्ने यो संस्थाका गुरुहरूलाई यो श्रेय चाहिँ जान चाहन्छ। म एउटा प्राचार्यको रूपमा होला हो, अब प्राचार्यले त आउने जाने भन्ने कुरा त्यो चाहिने पर्मानेन्ट हुँदैन। त्यसैले म यसलाई यसमा आफूलाई निमित्त मात्रको रूपमा हेरिराखेको छु। मेरो यस्तो कुनै चाहिने अभिमान, म प्रिन्सिपल हो भन्ने कुरो होइन, किनभने अब यो एउटा सिस्टममा चाहिँ तपाईँले यो चेक गर्नुभयो भने यो विभिन्न चाहिने कम्पोनेन्टहरूले एउटा सिस्टम बनेको हुन्छ। यसमा यदि कुनै कम्पोनेन्ट चाहिने कमजोर हुन्छ भने सिस्टम कोल्याप्स हुन्छ। त्यसैले यसमा सबैको चाहिने समान योगदान यो संस्थालाई चाहिने अहिलेसम्म यो स्थितिमा पुर्याउनको लागि सबैको समान योगदान रहेको छ भन्ने कुरा यहाँको चाहिने यो समर्पण मिडियाद्वारा म एउटा सम्प्रेषण गर्न चाहन्छु।
यहाँ शिक्षकको रूपमा काम गर्दै गर्दा र अहिले प्राचार्यको रूपमा काम गर्दै गर्दा अनुभव के भनौँ न, प्रेसरका हिसाबले, जिम्मेवारीका हिसाबले कति बढी कम हुँदो रहेछ, यो यसलाई कसरी लिनु भएको छ हजुरले?
ओके, धेरै चाहिने मजाको चाहिँ तपाईँले प्रश्न राख्नुभयो। अब यसमा मेरो अनुभव यसमा मैले सेयर गर्ने हो तपाईँहरूलाई। एउटा कुरो के छ भने यो कुर्सीमा बस्ने बित्तिकै म सबैबाट चाहिने सम्मान पाउँछु, प्रशंसा पाउँछु भन्ने कुरा नसोचे पनि हुन्छ। यो कुर्सीमा बसिसकेपछि हामीहरूले विभिन्न चाहिने कुराहरू टलरेन्स गर्नुपर्ने हुन्छ। यसमा हाई टलरेन्स पावरको खाँचो हुन्छ नेतृत्व लेभलमा। अब विद्यार्थीहरूबाट सिकायत आउँछन्, हामीले चाहिने बिना आत्तिकन हामीले समस्या समाधानतिर जानुपर्ने हुन्छ। अब कहिलेकाहीँ चाहिने 150 जनाको चाहिने यहाँ शिक्षक कर्मचारीको एउटा अब टिम भएको हुनाले अब उहाँहरूसित हामीहरूले डिलिङ गर्नुपर्ने हुन्छ।
टिम
कतिपय अवस्थामा अप्रिय चाहिने डायलगहरू पनि हुन सक्छन्, कतिपय अवस्थामा प्रिय पनि हुन सक्छन्। त्यसैले यो प्रशासन भनेको चाहिने के हो भने एउटा प्रशंसा नै पाइराख्ने भन्ने होइन। आफन्त हाम्रा मित्रहरू पनि टाढिन्छन्, यसमा प्रशासनमा बसेको व्यक्तिबाट टाढिन्छन्। अब यी सबै कुराहरूलाई मैले कसरी चाहिँ लिएको छु भन्दाखेरि म संस्थाप्रति समर्पित छु, मैले संस्थाको नुन खाएको छु र मलाई संस्थाले प्रवेशदेखि अहिलेसम्म धेरै कुराहरू चाहिँ दिएको छ भने मैले सबै कुराहरूलाई, तिता मिठा कुराहरूलाई मैले डाइजेस्ट गर्नुपर्छ र संस्थाप्रति समर्पित हुनुपर्छ। मैले सबै अब जे जति चाहिने गुनासाहरू आउँछन्, जे जति चाहिने म प्रतिका चाहिने क्रिटिसिजमहरू आउँछन्, आलोचनाहरू आउँछन्, त्यसलाई मैले संस्थाको लागि डाइजेस्ट गर्नुपर्छ र मैले आफ्नो स्वविवेकको निर्णय गर्नुपर्छ, नियमावलीको चाहिने फलो गर्नुपर्छ भन्ने विश्वास चाहिने मैले रहेकोले मेरो अनुभव चाहिँ सकारात्मक नै छ। किनभने मेरा साथीहरूले मलाई बुझेका छन्, त्यसैले म यहाँ टेकेको छु। साथीहरूले नबुझेको भए त म यहाँ टेक्न सक्दैन थियो होला। त्यसैले मैले यसरी लिएको छु। र एउटा अर्को अनुभव चाहिँ मेरो के रहेको छ भने मैले टिचिङ गर्दाखेरि प्योर शिक्षक र अहिले प्रशासन पदमा बस्दाखेरिको दुईवटा चाहिँ डिफरेन्स मैले चाहिँ पाएको छु। If you are a good administrator, you are a bad teacher. तपाईँलाई क्लास प्रिपेयर गर्ने, भिजुअल एड्सहरू बनाउने, स्टडी गर्ने त्यति चाहिने टाइम हुँदैन। त्यसैले तपाईँ क्लासरुममा अलि प्रशासनिक पदमा बढी चाहिने टाइमहरू दिने भए हुनाले क्लासरुममा अलिकति फितलो चाहिँ पर्नुहुन्छ, किन तपाईँसित प्रिपेरेसन टाइम हुँदैन।
हुँदैन।
अल the time तपाईँले प्रशासनिक कार्यहरूतिर बढी ध्यान दिनुपर्ने हुन्छ। And if you are a good teacher, you are a bad administrator. तपाईँ यदि असल शिक्षक हुनुहुन्छ भने दत्तचित्त भएर चाहिँ नि आफू प्रिपेरेसन गरेर लेसन प्लान लिएर विद्यार्थीहरूका चाहिँ नि अब आवश्यकताहरू उनीहरूले कसरी बुझ्ने टेक्निक मेथडहरू लिएर क्लासरुममा जानुहुन्छ भने त्यहाँ प्रशासनिक तपाईँलाई पद दियो भने तपाईँ फितलो पर्नुहुन्छ। त्यसैले if you are a good administrator, you are a bad teacher. If you are a good teacher, you are a bad administrator. यो मेरो राय हो। तर अब म यो शिक्षण संस्थामा यो प्रवेश गर्दाखेरि अहिलेसम्म मेरो चाहिने समय, मैले गर्ने काम आनन्दमय नै रहेको छ। अब यो त विभिन्न चाहिने अब विद्यार्थी विद्यार्थीको बिचमा चाहिने द्वन्द्वहरू टाइम टाइममा सृजना हुन्छन्, विद्यार्थी शिक्षकको बिचमा चाहिने द्वन्द्वहरू सृजना हुन्छन्।
अब कहिलेकाहीँ शिक्षक शिक्षकहरूको बिचमा पनि द्वन्द्वहरू सृजना हुने गर्छन्। त्यो एउटा चाहिँ प्राकृतिक नियम हो, हैन। जहाँ द्वन्द्व हुन्छ त्यहाँ क्लाइमेक्स पनि हुन्छ, समाधान पनि हुन्छ। हामीहरूले सकारात्मक भएर यी सबै चाहिँ एस्पेक्टहरूलाई चाहिँ कसरी सल्भ गर्ने त्यतातिर जानुपर्छ। त्यसैले मेरो विचारमा अहिलेसम्म म एकदमै सन्तुष्ट छु, समान रूपले चाहिँ नि म काम गरिराखेको छु। यो मेरो कर्तव्य पनि हो, यो कुनै चाहिँ मैले विशेष कुरो गरेको होइन, मैले काम गर्ने हो, म काम गरिरहेको छु।
अफ the रेकर्डमा हामीले कुराकानी गऱ्यौँ नि सर अघि, मान्छे सरकारी जागिरको लागि अथवा राज्यको कुनै निकायमा काम गर्नको लागि, सरकारी निकायमा सेवा प्रवेशका लागि कति मेहनत गर्छन्, कति मरिहत्ते गर्छन्, कति भनौँ न अहिले त त्यस्तो खालको प्रलोभनहरू पनि छ धेरै किसिमको। यहाँले 2052 सालमै शिक्षक सेवा आयोगमा नाम निकालेर 59मा यहाँको चाहिँ के अरे परीक्षा दिएर 59मा त्यो आयोगमा नाम निक्लेको रहेछ। सरकारी जागिरलाई छाडेर प्राइभेटमा अथवा यो गुठी अन्तर्गतको संस्थामा किन आउनुभयो अथवा यो पनि एउटा रोचक होला नि, मान्छेले अघि भनिहालेँ नि हजुरको सरकारी सेवाको लागि मान्छे कति मरिमेट्छन्, त्यस्तो गर्नुभयो हजुरले, किन गर्नुभयो?
मैले गरेँ यो किनभने कहिलेकाहीँ मान्छे चाहिँ परिस्थितिको दास हुँदो रहेछ है। मैले गर्नुको चाहिँ नि दुई तीन कारणहरू के छ भने प्राइभेट सेक्टरमा मान्छे जति चेतनशील, सजग र चाहिने वेल प्रिपेयर्ड हुन्छ त्यति चाहिने सरकारी क्षेत्रमा कम चाहिने हुन्छ जस्तो मलाई लागिराखेको छ। मैले स्पेसिफिकली होइन, इन जेनरलमा चाहिँ कुरा गर्न खोजेको र आफ्नो अनुभव यसलाई चाहिँ जोड्न खोजेको। अब सरकारमा मान्छेले चाहिने किन बढी आकृष्ट हुन्छन् भने त्यहाँ जब ग्यारेन्टी हुन्छ। हामीले जुनसुकै अब काम व्यवहार गरे पनि कसैले पनि हामीलाई हल्लाउन सक्दैन भन्ने, प्रश्न उठाउन सक्दैन भन्ने एउटा धारणा व्यक्तिमा रहेको हुन्छ।
प्रश्न उठाउँदैन,
यो सन्दर्भमा मेरो विचार के छ भने मान्छे यदि भित्रबाट कर्मशील छ र संस्थाप्रति चाहिने वफादार छ भने उसले जहाँ गए पनि जे काम गरे पनि ऊ स्थायी सरह नै हुन्छ भन्ने मेरो मान्यता हो। मान्छे जहाँ बस्छ, जहाँ काम गर्छ, लोयली काम गर्छ, त्यो त्यहीँ थायी हो भन्ने मेरो मान्यता हो। थायी हुनका लागि हामीले एक्जिस्टिङ इन्स्टिट्युसन अथवा कार्यरत छँदाको इन्स्टिट्युसन छोडेर अन्त जाँदाखेरि म बढी थायी हुन्छु, म बढी सुखी हुन्छु भन्ने मेरो सोच त्यतिखेर थिएन। म यही काम गरिराखेको छु, यहीँकै परिवारले, यहीँकै व्यवस्थापन समितिले, मेरो नजिकका प्रिय विद्यार्थीहरूले, मेरो आदरणीय अभिभावकहरूले मलाई चाहिँ नि मन पराएका छन्, मलाई अब स्नेह र माया दिएका छन्। त्यसैले मैले संस्थाले मलाई चाहिँ धेरै दिएको छ भने मैले संस्थालाई चाहिँ छोड्नु हुँदैन, एउटा मान्यता थियो। दोस्रो मान्यता के थियो भने त्यतिखेर चाहिँ नि मेरो छोराछोरीहरू सानै अब 2-4 कक्षामा पढ्दै थिए। त्यतिखेर मैले चाहिँ नि यो संस्थाबाट चाहिँ छोडेर जाँदाखेरि मैले कता कता जानु पर्थ्यो, मेरो चाहिँ नि छोराछोरी जानु पर्थ्यो।
राज्यले खटाएको ठाउँमा जानु पर्यो।
त्यसैले चाहिँ नि मेरो केटाकेटीहरूको चाहिँ नि त्यति स्याहार सुसार राम्रो तरिकाले हुने थिएन भन्ने मेरो चाहिँ नि माइन्डमा एउटा विचार पलायो। तेस्रो कुरा के हो भने प्राइभेट संस्थामा यो सार्वजनिक शैक्षिक गुठीमा चाहिँ नि जुन विद्यार्थीहरू अभिभावकले आफ्ना बालबालिकाहरू चाहिँ नि भर्ना गरेका हुन्छन्, त्यो यो संस्थाप्रति विश्वास लिएर भर्ना गरेका हुन्छन् र ती बालबालिकाहरूको पठन पाठन गर्नुभन्दा अगाडि, तिनीहरूलाई पढाउनुभन्दा अगाडि हामीले वेल प्रिपेयर्ड भएर चाहिँ जानुपर्छ, पूर्व तयारी गरेर जानुपर्छ, आफू लिएको ज्ञानको चाहिँ नि पुनर्ताजगी गर्नुपर्छ, यसलाई रिन्यू रिफ्रेस गर्नुपर्छ भन्ने मान्यता मैले यहाँ बस्दाखेरि आउँथ्यो भने मैले थाहै हुनका लागि अन्त सरकारी निकाय खोजेको भए सायद म खस्किन सक्थेँ कि हाजिरी लगाएर अन्त कतै तपाईँलाई म भेट्थेँ कि त्यहाँ हाजिरी लगाएर होइन, अथवा म कतै घर निर्माण गरिराख्थेँ कि म कतै घुमिराख्थेँ कि। त्यसैले यी दुई तीन कुराहरूले गर्दाखेरि मैले यो संस्थाको माया, यसले दिएको स्नेह र यसले जेसुकै मेरो जिन्दगी चाहिँ उत्थान गर्नका लागि संस्थाले मलाई चाहिँ दिएको छ, त्यसको मायालाई चाहिँ नि मैले टेकेर अन्त जान सकिनँ। मैले यसरी चाहिँ भन्नुपर्छ यहाँलाई।
त्यति बेला साथीभाइ आफन्त घर परिवारबाट अब सरकारी जागिरमा नाम निक्लेको त्यो 59 साल भनेको त आजभन्दा आजको 20-22 वर्ष 30 को अगाडिको समय, एकदमै त्यो बेला सरकारी प्रवेशको मोह पनि बढी थियो, भ्यालु पनि धेरै थियो। अहिले त त्यति धेरै रुचि राखिँदैन। अब यो हाम्रो राजनीतिक अस्थिरताले पनि सरकारको यो सेवाप्रति पनि असन्तुष्ट छन्। त्यो बेलामा त धेरै भ्यालु पनि त थियो नि, हजुरको सम्मान थियो। के भने घर परिवारका मान्छेले आफन्तले सर?
अवश्य समर्पणजी, तपाईँले चाहिँ नि एउटा बहुत चाहिँ नि अब प्रासङ्गिक कुरो उठाउनुभयो। कुरो के छ भने मेरो चिनजानका आफन्त साथी घर परिवारमध्ये 90%ले तिमी मूर्ख हो,
हजुर।
तिमीले सरकारी जागिरी छोड्नु हुँदैन, जानुपर्छ भनेर चाहिँ भनेका थिए होइन। कतिपयले चाहिँ नि अब केही बेनिफिटका पनि सल्लाह सुझावहरू चाहिँ नि दिएका थिए। अब मैले चाहिँ नि भने नि 2-3 कारण मेरो मुटुमा एकदमै चाहिँ नि घर गरेर बसेका हुनाले मैले सबै आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरूको सुने, तर काम चाहिँ नि मैले आफ्नै स्वविवेकले गरेँ भन्नु पर्यो। म हारेँ उहाँहरूको सामनेमा,
तर अहिले पछि त छैन,
मलाई पछुतो छैन। किन पछुतो गरेर के हुने हो? म फर्किने हो र त्यहाँ फर्किन होइन। के के हुन्थ्यो होला अब त्यो होइन, सामान्य बेनिफिट हुन्थ्यो होला, कतै अब तपाईँको चाहिने पेन्सन हुन्थ्यो होला, अथवा कतै त्यहाँबाट एउटा अब फर्दर एजुकेसनको लागि वृत्ति विकासका लागि केही विधाहरू पाउँथ्यो होला होइन, अगाडि बढ्थ्यो होला, के के हुन्थ्यो होला। अब मलाई चाहिँ नि कुनै पनि पछुतो छैन। म त के भन्न चाहन्छु भन्दाखेरि ऐश्वर्य विद्या निकेतन नै मेरो सरकार हो होइन। जो चाहिने सरकारी सेवाले मलाई जे जे दिनु पर्थ्यो त्यो ऐश्वर्य विद्या निकेतनले नै दिएको छ। त्यसैले मलाई पछुतो हुने अथवा त्यसलाई ब्याङ्कमा जाने होइन, अब के यसो भए यसो हुन्थ्यो होला, मैले किन गल्ती गरेँ, त्यो सम्बन्धी मलाई कुनै पनि पछुतो छैन, कहिल्यै माइन्डमा आएन।
कहिले मनमा आएन।
किन? त्यो त मेरो एउटा निर्णय हो होइन, त्यसका लागि म जिम्मेवार हो।
हो,
मैले विभिन्न मान्छेहरूलाई यसले यो गर्यो, यसले यो खेल गर्यो, फलानु गर्यो भनेर मैले कहिले पनि भनेको छैन। म गएन, त्यो मेरो कमजोरी हो। सरकारले त नियुक्ति अब कार्यालय सहयोगी मार्फत मेरो घरमा पुगाएको छ नि त, थायी नियुक्ति अझै मेरो फाइलमा छ। त्यसैले कसैको पनि कमजोरी होइन। यदि कमजोरी हो भने मेरो कमजोरी हो, तर मलाई तपाईँले चाहिने सोध्नुहुन्छ भने मेरो स्वविवेकले के भन्छ भने मलाई कुनै पनि पछुतो छैन।
कहिलेकाहीँ हेर्नु भएको छ, फेरि फाइल पल्टाउँदाखेरि त्यो देखिन्छ।
म हेर्छु, मजाले मजाले हेर्छु, सरकारी नियुक्तिलाई म हेर्छु होइन, त्यो मेरो हेर्नकै लागि छ।
हजुर।
त्यसमा अरू केही विशेष मैले चाहिँ त्यसलाई च्यातेको पनि छैन, लेमिनेसन गरेर फाइलमै राखेको छ।
तत्कालीन ब्याचका साथीहरूसँग कहिलेकाहीँ भेटघाट हुन्छ? जस्तो अहिले त यहाँकै ब्याचको केही साथीहरू शिक्षक संस्थाहरू, शिक्षण संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, उहाँहरूसँग के कस्तो
एकदमै हाम्रा साथीहरू चाहिँ एकदमै नजिक छन् होइन, किनभने उहाँहरू चाहिँ मेरो हृदयमा बसेका छन् भने जति टाढा भए पनि नजिक छन् होइन। हामीले सँगसँगै आयोग दिएको एकजना चाहिँ हुनुहुन्छ नरेश पन्त, ऐश्वर्य विद्या निकेतनको, उहाँ म्याथबाट म इङ्ग्लिसबाट, यो समकक्षी साथी हुन्, हामीहरूले सँगै आयोग दिएको हो। एकजना चाहिँ नि अब पञ्चोदयका प्रधानाध्यापक हरिश ओझा सर हुनुहुन्छ, उहाँ पनि हामीसँगै आयोग दिनेमा पर्नुभयो। त्यसपछि धनगढी महाविका प्रधानाध्यापक हाम्रो लक्ष्मण भट्ट सर, उहाँ पनि हाम्रै ब्याचको साथी हो। त्यसपछि गएर ऐश्वर्य विद्या निकेतनमा कार्यरत तत्कालीन चाहिँ नि यो हाम्रा चन्द सर हुनुहुन्थ्यो, शेरबहादुर चन्द, उहाँ चाहिँ नि निमावि पास हुनुभयो, उहाँ पनि अब छोडेर जानुभयो, उहाँ हामी सँगैका हुन्। यो लगायत चाहिँ नि थुप्रै साथीहरू छन्, हाम्रो भेटघाट हुन्छ होइन, आत्मीय फरक छैन
के कुराकानी हुन्छ? अरू थप कुराकानी जस्तो यहाँ प्राइभेट सेक्टरबाट काम गर्दै हुन्छ, उहाँले अनुभवहरू कहिलेकाहीँ चिया गफमा सेयरिङ हुने मौका मिलेको छ पछिल्लो?
होइन। उहाँहरूले धेरै राम्रो गर्नुभएको छ, मेरो अनुभवमा त धेरै राम्रो गर्नुभएको छ। जस्तै पञ्चोदयमा हरीश सर जानुभयो होइन, पञ्चोदय धेरै राम्रो गर्नुभएको छ होइन, उहाँले धेरै राम्रो उत्कृष्ट शैक्षिक सेवा दिइराख्नु भएको छ। अब धनगढी माविमा पहिला शिक्षाको हालत चाहिँ नि एकदमै नाजुक अवस्थामा थियो। लक्ष्मण सर गइसकेपछि उहाँले भवन पूर्वाधार लगायत धेरै कुराहरू चाहिँ नि उहाँ मिलाएर उहाँले एकदमै संस्थालाई अगाडि बढाइराख्नु भएको छ, मिहिनेत गर्नुभएको छ।
मिहिनेत गर्नुभयो।
त्यसैले साथीहरूले सबैले चाहिँ लागेका छन्। एज ए होल कोही पञ्चोदयमा होला, अहिले कोही गाउँ धनगढीमा होला, कोही ऐश्वर्य विद्या निकेतनमा होला, त्यो महत्त्वपूर्ण कुरा होइन समर्पणजी। महत्त्वपूर्ण कुरा के हो भने हामी सबै गुरु हो, हाम्रा सबै विद्यालयमा रहेका हाम्रा विद्यार्थीहरू हुन् र हाम्रो उद्देश्य भनेको उनीहरूलाई ज्ञान दिने हो र ultimate aim of education is change in behaviour. हामीले बालबालिकाहरूको एउटा व्यवहार होइन, जीवन, शिक्षामा चाहिँ नि परिवर्तन ल्याउने हो। त्यही कुरो भएकोले सबै साथीहरू हुन् हामी होइन, चाहे प्याप्सन भन्नुहुन्छ, एन प्याप्सन भन्नुहुन्छ, कोही कता हुनुहुन्छ होइन, अब कोही संस्थागत होलान्, कोही सामुदायिक होलान्, म सबैलाई आफै जस्तो चाहिने टिचर गुरु भनेर मान्छु। मेरो उहाँहरूलाई उत्तिकै सम्मान रहेको छ।
विद्यालयमा यहाँले आचरणको कुरा गरिहाल्नुभयो, व्यवहार चेन्ज गर्ने, विद्यार्थीको व्यवहार परिवर्तन गर्ने, उहाँहरूको बानी विकासहरूको निर्माण गर्ने, यत्रो लामो अनुभवले विद्यार्थीको पछिल्लो अवस्था हामीले हेरिरहेको छौँ समाजमा, भनौँ न यो नकारात्मकताका कुराहरू, विद्यार्थीहरू जस्तो सानै उमेरमा गलत व्यवहारमा जाने, समाजप्रति दायित्वबोध नगर्ने देखिरहेका छौँ हामीले। यसमा यहाँले कसरी एनालाइसिस गर्नुहुन्छ? विद्यार्थीको मनोविज्ञान पनि धेरैको बुझ्नुभयो होला, यहाँ त कतिजनासँग त बिहान साँझ ठोकिनुहुन्छ।
एकदम। अब यसमा तपाईँले जो कुरो राख्नु भएको छ, जिज्ञासा राख्नु भएको छ, अनुशासनको स्तर घट्यो बढ्यो होइन, त्यसका कारकहरू के हुन्, सूचकहरू के हुन् भन्ने सवालमा जानु पर्दाखेरि सबभन्दा पहिला के छ भने कुनै पनि बालक यदि केन्द्रमा छ भने त्यसको वरपर दुई तीन संस्थाहरू चाहिँ नै हुन्छन्। त्यसलाई प्रिजर्भ गर्ने होइन, त्यसलाई फस्टर गर्ने दुई तीन संस्थाहरू हुन्छन्। ती तीन संस्थाहरूको ब्यालेन्स मिल्नुपर्छ। ती तीन मध्ये एउटा संस्था पनि ब्यालेन्समा रहँदैन भने बालबालिकाको सर्वाङ्गीण विकास, चौतर्फी विकास जसलाई भन्छौँ, त्यो चाहिँ नै अधुरो रहन्छ। सबभन्दा पहिला घर परिवार, प्यारेन्ट्स, पहिला गुरु, जन्मदाता र संस्कारका स्रोतहरू उहाँ हुनुहुन्छ। उहाँले चाहिँ नि आफूले बच्चाएको जन्माएको बच्चालाई चाहिँ नि के कसरी बनाउने, कसरी चाहिँ अपरिचित व्यक्तिलाई कसरी नमस्कार, आदर सत्कार गर्ने, यी कुराहरू चाहिँ नि प्रारम्भिक चरणदेखि चाहिँ सिकाउनुपर्छ। त्यसपछि क्रमशः जाँदाखेरि उनीहरूको सामनेमा अनुकरणात्मक व्यवहार गर्छन् बच्चाहरूले। कसरी आफ्ना लुगाहरू धोएर आफ्नो लुगा आफै धुनुपर्छ भन्ने कुरा सिकाउने, भाषण गरेर होइन, आफ्नो खाएको थाल कसरी धुनुपर्छ उनीहरूले आफ्नो व्यवहारबाट बालबालिकाहरूलाई सिकाउने, यी कुराहरू चाहिँ नै के हुन्छ, घर परिवार संस्थाबाट चाहिँ हुन्छ। दोस्रो नम्बरमा अब विद्यालयमा प्रवेश गर्छ बालबालिकाहरू। त्यसैले जुन गुरुहरूले बालबालिकालाई शिक्षा प्रदान गर्न खोज्नु भएको छ, उहाँले जे कुरा सिकाउन खोज्दै हुनुहुन्छ त्यो पहिला आफूमा व्यवहारमा लागू गर्नु पर्यो। धुम्रपान गर्नु हुँदैन बाबु, गुरुले पहिला धुम्रपान गरेको हुनु भएन। अनि त्यो शिक्षा चाहिँ के हुन्छ, लङ लास्टिङ हुन्छ। त्यसपछि गएर ढिला आउनु हुँदैन, त शिक्षकले ढिला आएको हुनु भएन, होइन। यी व्यवहारका कुराहरू एउटा टिचर चाहिँ के हो भने अथेन्टिक मोडेल हो के क्लासरुममा, होइन, एउटा नमुना हो। त्यसलाई अनुकरण गरिकन, त्यसलाई आइडोल मानिकन विद्यार्थीहरू चाहिँ नि आफ्नो जीवन चाहिँ नि निर्माण गरिराखेका हुन्छन्, शिक्षा आर्जन गरिराखेका हुन्छन्। तेस्रो कुरा उसको दौतरी समूह। अब समय बित्दै जाँदाखेरि त के हुन्छ भने गुरुबाट पनि सीमित समय हुन्छ उसले पास गर्ने, अनि आमा बुबाबाट पनि सीमित समय हुन्छ। अधिकांश टाइम चाहिँ नि उसको अलगै संसार चाहिँ नि दौतरीहरूसित हुन्छ।
साथी
त्यसैले असल साथीहरू चाहिँ नि हुन्छन् भने गिरेको बच्चालाई पनि त्यसले उठाउँछ। यदि गलत साथीहरू चाहिँ कुनै बच्चाको हातमा फेला पर्यो भने उसलाई भएकोलाई पनि गिराउँछ।
त्यसैले दौतरी चाहिँ हुनुपर्छ। तीनटा संस्थाहरू ब्यालेन्समा हुनुपर्यो कुनै पनि बालबालिकाको लागि। अब कुरा आयो देशको शिक्षा नीति, तपाईँले चाहिने कुरा जोड्नुभयो। जुन देशमा शिक्षाले राजनीतिलाई मार्गदर्शन अथवा निर्देशन गर्दछ त्यहाँको शिक्षा चाहिँ एकदमै स्ट्यान्डर्ड हुन्छ। जुन देशमा राजनीतिले शिक्षालाई मार्गदर्शन अथवा निर्देशन गर्दछ त्यहाँको शिक्षा नीति चाहिँ अलि खस्किन्छ।
जो हाम्रो भइरहेछ।
त्यसैले हाम्रो देशमा के छ भने जताततै राजनीतिकरण, बन्डा, चाहे त्यो टियुका कुराहरू गर्नुहोस्, भिसीका कुराहरू गर्नुहोस्, क्याम्पस कलेजका कुराहरू गर्नुहोस्, विभिन्न चाहिने पार्टीका चाहिँ सङ्गठनहरू, गुट उपगुटहरू छन्, शिक्षकहरूमा छन्, होइन, त्यसपछि सहप्राध्यापक प्राध्यापकहरूमा पनि छन्। यसले गर्दाखेरि हाम्रो देशमा के गरिरहेछ, राजनीति गुरु बनिराखेको छ, शिष्य शिक्षा भइराखेको छ। अन्य तपाईँको चाहिने विकसित मुलुकहरूमा के हुन्छ, शिक्षा गुरु हुन्छ, राजनीति चाहिँ शिष्य हुन्छ। एउटा यो कारण भयो। अर्को कुरा के भयो भने यो विश्व चाहिने कतातिर गयो भने तपाईँको औद्योगिकरण, होइन, औद्योगिक क्रान्ति, त्यसपछि सहरीकरण, होइन, आधुनिकीकरण त्यतातिर गयो।
प्रविधि
हो, प्रविधि मैत्री चाहिने भयो। त्यसैले अब तपाईँले पश्चिमी संस्कृतिबाट बच्चालाई वञ्चित गर्नुहुन्छ, तपाईँको बच्चाले चाहिँ जागिरी पाउने सम्भावना छैन। प्रत्येक विज्ञापनमा the candidate must be excellent at computer skills भनेर लेखेको हुन्छ, होइन। अब कम्प्युटर उसको हातमा सुम्पिदिनुहुन्छ, बच्चा चाहिँ एकदमै बिग्रिने अवस्था हुन्छ। जो तपाईँले कुरा गर्नुभयो अनुशासनबाट हट्ने, यो किताबी चाहिने कल्चरबाट चाहिने टाढा हुने, तपाईँ बच्चाको सामनेमा यो एउटा पाठ्य पुस्तक र मोबाइल राखिदिनुहोस् न, उसले यसलाई पर फालिदिन्छ। यसको अर्थ mobile is more interesting than text book, a text book, होइन। उसले त यही पिकअप गर्छ, यो भित्र धेरै कुराहरू छन्। त्यसैले अब जो प्यारेन्ट्सहरूले मोनिटरिङ गरेर चाहिने बालबालिकालाई प्रविधि युज गर्न दिन्छ त्यो चाहिने फरक हुन्छ, होइन। त्यसैले अब पश्चिमी संस्कृतिबाट तपाईँको बालबालिकालाई वञ्चित गर्नुहोस्, त्यो बेरोजगार हुन्छ, होइन। चट्ट जुरो राखेर तपाईँले चाहिने हरिओम गणानन्ता भनेर चाहिने यो पूजापाठ मात्र सिकाउनु भयो भने त अहिले त त्यो हटिसक्यो समाजबाट, त्यसैले त्यो बेरोजगार हुन्छ। दोस्रो कुरा, हाम्रा ऋषिमुनिहरूले, पुर्खाहरूले, होइन, बाजे परबाजेहरूले, बराजुहरूले हस्तान्तरण गरेको चाहिने जुन एउटा सम्पत्ति छ, जसको कारणले हामी नेपाली भनेर चाहिँ चिनाउँछौँ संसारमा, हाम्रा रीति थिति जन्मदेखि मृत्युसम्मका जो संस्कारहरू छन् त्यसलाई तपाईँले फाल्नुहुन्छ। अब अमेरिकनहरू तपाईँ कहाँ आउँछन्, यो त पर्यटकीय देश हो नि नेपाल भने त। पर्यटनबाट जति यसले कमाइ गर्छ त्यति अन्य क्षेत्रबाट कमाइ छ। त अमेरिकन, जर्मन, तपाईँको चाहिने अस्ट्रेलियनहरू यहाँ आउँदाखेरि उनीहरूले हाम्रा दिदी बहिनीहरू सबलाई देख्छन्, होइन, हाफ प्यान्ट लगाएका चाहिने दिदी बहिनीहरू छन् भने उनीहरूले एउटा माइन्डमा चाहिने के लिन्छन् भने हत्तेरी यसबाट चाहिने वाक वाक भए त नेपालको चाहिने आफ्नो ओरिजिनल कल्चर कस्तो रहेछ, त्यहाँको परिवेश कस्तो रहेछ, वेशभूषा कस्तो रहेछ, खानपान कस्तो रहेछ, त्यहाँ उठ्ने बस्ने र कुनै चाहिने यो कल्चर संस्कार कस्टम्सहरू कस्ता रहेछन्, न्वारन गरेपछि कस्तो के गर्दा रहेछन्, बिहेको प्रक्रिया के रहेछ, यो नयाँ कुरा जान्नको लागि पो उनीहरू पर्यटक आउँछन् त।
यो पनि
यदि हामी अन्धो भक्त भएर त्यहाँका चाहिने अमेरिकाका चाहिने परिवेशहरू यहाँ ल्याउँछौँ भने त उनीहरू आउँदैनन् फेरि।
त्यो त उनीहरूसँगै छ।
हत्तेरी यो त हामीले होइन, यो त हामीहरूले वाक्क परेर पो हामी यहाँ आएको हो त, के रहेछ यहाँको सभ्य संस्कार, होइन, आफ्ना रीतिथितिहरू के रहेछन्, अनि तपाईँको चाहिँ एउटा उद्योगै फस्टाउँदैन। त्यसैले यो के हो भने हामीले चाहिँ नि अन्धो अनुकरण गर्ने, होइन, चेतनाको अभाव यसलाई भनिन्छ। There are many roots of poverty. The top root is ignorance. गरिब हुनुका धेरै कारणहरू छन्, रुट्सहरू छन्, हैन? तर टप रुट चाहिँ के हो भने इग्नोरेन्स, चेतनाको अभाव, पछौटेपना, वैचारिक अभाव। अब तपाईँको जर्मन अमेरिकनहरू रिटायर्ड 70 वर्ष छँदाखेरि पनि 10वटा नोकर घरमा पाल्ने उनीहरूको चाहिँ नि हैसियत हुन्छ, आर्थिक हैसियत हुन्छ, तर उनीहरू कदापि पनि राख्दैनन्।
आफै
प्रत्येक कुरो आफै चाहिँ नि गर्छन्, स्वावलम्बी हुन्छन्, स्वनिर्भर हुन्छन्। हाम्रो देशमा के छ? हामी विचारका चाहिँ धनी छैनौँ। हामीलाई नोकर चाहिहाल्छ, जुत्तामा पलिस लगाउने, हैन, त्यसपछि लुगा धुने, पोछा लगाउने। हामी चट्ट बसेर, हैन, कुर्ची, आर्म चेयर, बेडमा बसेर रोगहरू चाहिँ नि पालिरहेको हुन्छ।
सम्मान खोज्ने,
सम्मान खोज्ने, हामी ठुला हौँ भन्ने, हैन। तर विदेशमा चाहिँ नि मालिक र नोकर एउटै चाहिँ नि बेन्चमा बसेर खाना खाइराखेका हुन्छ। त्यसैले यो छ। त्यसैले अनुशासन कहाँबाट ह्रास भयो भन्ने बच्चा चाहिँ नि त्यो निर्दोष हो है। हामीले बच्चालाई दोष दिनु हुँदैन, तर बच्चाको जिम्मेवारी लिएर बसेका जुन संस्थाहरू छन्, जसलाई मैले प्रमुख भने, किनभने मान्छे बनाउनको लागि तलबाट जानु पर्यो नि त। You can make a child. बच्चालाई तपाईँ जे पनि सिकाउन सक्नुहुन्छ। You can make a child, but it's very difficult to repair a broken man. अनि बानी बिग्रिसकेको म्याच्योर एउटा युवालाई, बच्चालाई म यसलाई चाहिँ नि भोलि सुधार्छु है, 15-20 वर्ष हुन दिनुहोस् न, म सुधारिहाल्छु, इम्पोसिबल। त्यसैले बालबालिकालाई बनाउनुको लागि तलैदेखि मूलदेखि चाहिँ नि लग्नुपर्छ, अन्यथा बानी बिग्रे, विकृत भयो भने त्यसलाई सच्याउन चाहिने हम्मे हम्मे पर्छ। धेरै प्यारेन्ट्सहरू आएर रुन्छन् यहाँ, किन प्रारम्भिक अवस्थामा उहाँहरूले चाहिँ ध्यान दिनु भएन, होइन? त्यसैले यो कुरा छ। अब यसमा अनुशासन चाहिने कम भएको छ, यो सबैले स्वीकार गर्नुपर्छ। तर त्यसको जिम्मेवार हामी गुरु पनि कम छ, हाम्रो पनि कमजोरी छ, प्यारेन्ट्सको पनि कमजोरी छ यसमा। र जुन माहौलमा बच्चाहरू चाहिने जुन एउटा संसारमा टाइम बिताइराखेका छन्, घर र विद्यालय अलावा गएर जहाँ बिताइराखेका छन्, त्यो माहौल पनि जिम्मेवार छ, त्यसका दौतरीहरू पनि जिम्मेवार छन्।
मैले यसैमा जोड्न खोजेको सर, जस्तो हामी पढ्दै गर्दाखेरि गृह कार्य गरेन भने गुरुले पिट्नुहुन्थ्यो, अभिभावकले पनि केही भन्नुहुन्थेन, हामी पनि चुपचाप सहन्थ्यौँ, गल्ती भयो भन्थ्यौँ, ढिला आयो भने टिचरले पिट्नुहुन्थ्यो, हामी स्वीकार्थ्यौँ।
हजुर,
आजका दिनमा कुनै एउटा विद्यार्थीलाई सामान्य तपाईँले थाप पनि सामान्य चाहिँ उसलाई कुनै पनि किसिमको चाहिँ यातना अथवा सामान्य किसिमको सुझाव दिने तरिकाले पनि तपाईँले हात छोइदिनु भयो भने आम समुदाय, आम सोसाइटी उर्लेर संस्थाका प्रति, विद्यालयको शिक्षकको चाहिँ उसको चाहिँ नैतिकताप्रति प्रश्न उठाएर संस्थालाई बदनामित गरिदिने, यसमा अभिभावक, आम सोसाइटी कतिको जिम्मेवार छ? बच्चालाई त्यसो भए हल्का पनि चाहिँ हामीले सचेत गराउन पनि मिल्दैन? त्यसो भए यसमा को को कति जिम्मेवार छ?
यसमा मेरो विचारमा चाहिँ के छ भने यो शिक्षामा वेस्टर्न जुन चाहिने एक्सपेरिमेन्टहरू, शोधखोजहरू भए ती पनि कतिपय अवस्थामा चाहिने कारकहरू छन्, जिम्मेवारहरू छन्। जस्तै 1948मा प्रोफेसर स्किनरले अमेरिकामा एउटा ऱ्याटको मोडेलबाट कसरी बच्चालाई प्रबलन गर्ने, कसरी चाहिने हौसला बढाउने अथवा उसलाई पनिसमेन्ट दिने भन्ने मोडेलको चाहिने जुन अध्ययन गरेका थिए, टी आकारको एउटा बक्सा बनाएर त्यो चाहिँ नि शिक्षामा प्रयोग भयो। त्यसपछि गएर शिक्षाशास्त्रीहरूले विभिन्न चाहिँ नि एउटा मोडेलहरू तयार गरे हैन, र त्यसमा पनि अनुसन्धान गरे, एक्सपेरिमेन्टहरू गरे र फाइनली चाहिँ नि वेस्टर्न चाहिँ नि एउटा शिक्षाको जो एउटा मोडेल छ नि त्यसको प्रभाव चाहिँ नि हामी कहाँ बढी परेको छ। बच्चालाई तपाईँले चाहिँ नि तँ भन्न मिल्दैन, गाली गर्न मिल्दैन हैन, अनि उसलाई चाहिँ नि तपाईँले कर्पोरल पनिसमेन्ट दिन मिल्दैन, फिजिकल पनिसमेन्ट दिन मिल्दैन।
पिट्न त मिल्दैन।
यी यी कुराहरू चाहिँ नि हामीले पनि वेस्टर्न मोडेलहरूलाई के गर्यौँ भन्दाखेरि अनुकरण गऱ्यौँ। अनुकरण त गऱ्यौँ, तर त्यो मोडेललाई चाहिँ नि हामीले मूल जरोबाट चाहिँ नि बुझेनौँ के। त्यसमा त हामीले पनि आफ्नो व्यवहार परिवर्तन गर्नुपर्ने हो नि है। एउटा प्यारेन्ट्सले आफ्नो छोरालाई यसलाई जा त्यहाँ खोपाबाट एउटा चुरोट लिएर आ त, ल हेर्नुहोस् त्यसमा दुईवटा कुराहरू छन्। एउटा त एला भन्यो है, प्यारेन्ट्समा चेतनाको अभाव भयो। त्यसपछि गएर उनले चाहिँ नि जो बच्चालाई नगर्नका लागि जो गुरु भएर सिकाउनु पर्ने हो त्यो आफू गरेर उसलाई चाहिँ नि बिगार्यो हैन। त्यसैले यी कुराहरू चाहिँ नि छन् प्यारेन्ट्सहरूबाट।
20 रुपियाँको मेगा श्री लिएर आऊ, 5 रुपियाँको तिमी चक्लेट खाऊ भन्ने पनि।
हो, अब हामी गुरुहरू पनि कहाँ कहाँ भेटिन्छौँ, कता कता होटलमा देखिन्छौँ, कहाँ देखिन्छौँ, त्यहाँ को विद्यार्थी छन्, के छन्, अभिभावक छन् होइन। सायद एक गिलास यता हाम्रो चलिरहेछ, उता करे अभिभावक विद्यार्थीको चलिरहेछ कि, त्यसलाई पनि अब निगरानी कसरी गर्ने होइन, यी कुराहरू भए। त्यसपछि अब दौतरीको त अब कुरै छोडौँ होइन। त्यसैले अब यसमा हामी सबै जिम्मेवार छौँ है। र अवश्य नै बच्चालाई चाहिँ नि पढाउनका लागि बाल मनोविज्ञानको अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। जसै कि तपाईँको जन्मदेखि तपाईँको 2 वर्षसम्म बालबालिकाहरूका चाहिँ नि क्यारेक्टरिस्टिक्सहरू के हुन्छन् होइन, गुणहरू के हुन्। अब 2 वर्षदेखि 5 वर्षसम्म के के तपाईँको चाहिँ नि त्यसका गुणधर्महरू देख्नुहुन्छ त्यो उमेरमा। 5 देखि 10 वर्षसम्म के देख्नुहुन्छ, 10 देखि अब 12 वर्षसम्म के के देख्नुहुन्छ, शारीरिक परिवर्तनहरू, उसका मनोवेग परिवर्तनहरू। त्यसपछि टिनेज 13 देखि 19 के के कुराहरू आउँछन्। जस्तै अब एउटा उसको त समाज हुन्छ एउटा कक्षामा होइन। अब हामी आफ्नो बाल मनोविज्ञान अध्ययन गरेका छैनौँ है, अनि उसलाई चाहिँ नि नाम उपनाम दिइकन चाहिँ नि उसलाई को एजुकेसन सिस्टममा जब कि उसको सम उमेरका समकक्षी केटीहरू बसेका हुन्छन् भने उसलाई एला लोखर्के भनेर हामी भनिदिन्छौँ भने यसको अर्थ टिचरमा चाहिँ नि बाल मनोविज्ञानको अभाव भयो है, त्यहाँनिर चाहिँ नि क्लास हुन्छ। त्यसैले गुरुहरूले पनि बाल मनोविज्ञान बुझेर होइन व्यवहार गर्नु पर्यो। पढाउने कुराहरूमा टेक्निक मेथडको प्रयोग गरिकन मात्र विद्यालयमा के अरे क्लासरुममा एन्टर गर्नु पर्यो। कुनै पनि क्लासमा तपाईँको 3 थरीको चाहिने विद्यार्थीहरू हुन्छन्, एउटा त मोस्ट ट्यालेन्टेड, अर्को मिडियम, अर्को लो एबिलिटी। अब तपाईँले मोस्ट इन्टेलिजेन्टलाई मध्यनजर गरिकन कुनै एउटा विषयवस्तुको प्रस्तुतिकरण गर्नुभयो, मिडियम र लो एबिलिटीवाला त डिमोटिभ भयो नि, उनीहरूलाई प्रेरणा मिलेन नि त, उनीहरूले कम बुझे। जो तपाईँले इन्टेलिजेन्टलाई मात्र हेरिकन तपाईँले फटाफट छिटो छिटो चाहिँ होइन कोर्स बढाउनु भयो अथवा प्रस्तुतिकरण गर्नुभयो, त्यो त यिनले मात्र अगाडि बुझे। ओके, अब मिडियमलाई मात्र तपाईँले गर्नुभयो भने मोस्ट इन्टेलिजेन्टवाला चाहिँ नि के भयो त, डिमोटिभेट भयो। अब त्यसपछि लो एबिलिटीलाई मात्र हेरेर तपाईँले मेथड टेक्निक प्रस्तुत गर्नुभयो भने यी दुइटै डिमोटिभेटेड भए। त्यसैले टिचरको चाहिँ नि मोस्ट च्यालेन्जिङ एउटा रोल के हो भने तिनै समूहलाई चाहिँ नि कसरी हामीहरूले न्याय दिन सक्छौँ। कुनै पनि सिकाउने कुरालाई ल भाइ बहिनीहरू यसरी बुझ्दैनौ भने तिमीहरूले यो अर्को मेथडबाट चाहिँ नि ल यो म प्रस्तुत गर्छु है। त्यसैले शिक्षक यदि स्ट्यान्डर्ड छ, शिक्षकमा क्वालिटी छ, पाठ्यपुस्तकमा क्वालिटी छ, परीक्षा प्रणालीमा क्वालिटी छ, होइन? त्यसपछि गएर चाहिँ नि प्यारेन्ट्सहरूमा क्वालिटी छ, बच्चा स्वयंमा क्वालिटी छ भने अनुशासन कहीँबाट चाहिँ नि तपाईँको माइनस हुँदैन, अनुशासन बढ्दै जान्छ।
फेल खाँदैन,
तर यिनीहरूमध्ये कसैमा एक दुई सूचकहरूमा चाहिँ नि क्वालिटी कम भयो भने त्यो असेन्डिङ हुनको सट्टा क्वालिटी के हुन जान्छ? डिसेन्डिङमा आउँछ, तल झर्छ। अनुशासनको पनि त्यही हो। बच्चालाई अनुशासनहीन भए भनेर चाहिँ हामीले जसले भन्छ त्यो स्वयं पहिला चाहिँ आफूभित्र हेर्नुपर्छ, म कतिको अनुशासित छु। अनुशासन भने के हो त? एउटा मात्र लाइन हो अनुशासन भने। अनुशासन भनेको के हो भने सेल्फ कन्ट्रोल, आफूले आफ्नो माइन्ड माथि लगाम कस्ने।
नियन्त्रण
कोही विद्यार्थीहरू चाहिँ बस्या होलान् क्लासरुममा, चुप्प लागिरह होलान्, हल्ला गरिरहेको छैनन्, तपाईँ भन्नु सक्नुहुन्न कि त्यो बच्चाहरू चाहिँ मोस्ट डिसिप्लिन छन्। उनीहरूको माइन्ड चाहिँ कतै चाट सेन्टरमा, सिनेमा हलमा, कतै मेलामा घुमिराखेको छ, जो प्रस्तुतिकरण गइराखेको छ, त्यहाँ चट्ट चाहिँ जस्ट आँखा छन्, मेडिटेसन अन्त छ। तपाईँ भन्नु सक्नुहुन्न उनीहरू डिसिप्लिन छन्। आफ्नो आत्मनियन्त्रण त भएन नि त। त्यसैले best definition of discipline is self control. अब यसमा मलाई सोध्नुहुन्छ भने बच्चाहरूलाई एकतर्फी अनुशासनहीन हुन् भनेर म भन्न सक्दिनँ।
सबैको भूमिका
यसमा सबैले अनुशासनमा आउनु पर्यो नि त। बच्चा त लाटो थोरै हो त, ऊ त हामीभन्दा 10 गुणा फास्ट छ, सब बुझ्या हुन्छ, उसको संसार अलगै हुन्छ। अब हाम्रो सामनेमा ऊ केही पनि बोल्दैन, लाटो जस्तो छ भनेर तपाईँले लाटो भन्ने, उसको संसार पनि छ, उसका साथीहरू पनि छन्, हाम्रा कुराहरू उसले मेच्योरिटीका कुराहरू उहाँ पनि गर्छ। त्यसैले अनुशासन बालबालिकामा चाहिँ नि कम भएको होइन। अनुशासन एज ए होल जो समाजीकरणका जुन पक्षहरू छन् होइन, समाजमा बस्ने जुन मान्छेहरू छन्, सदस्यहरू छन्, एज ए होल चाहिँ नि त्यहाँ परिवर्तन भएको हो। अब यसका कारकहरू चाहिँ आधुनिकीकरण भन्नुहोस् तपाईँ होइन, वेस्टर्न चाहिँ नि कल्चरको ब्लाइन्ड इमिटेसन भन्नुहोस्, चाहे औद्योगिकरण भन्नुहोस् होइन, चाहे गाउँबाट चाहिँ नि त्यो सबै गाउँहरू चाहिँ मासिएर सहरीकरण भएको कुराहरू गर्नुहोस्। अब अनुकरण चाहिँ नि गर्नमा हामी नेपालीहरू एकदमै माहिर छौँ।
कपी गरिहाल्यो।
त्यसैले यो अनुशासन कम भएको छैन।
यो संस्था सञ्चालन भएको 5 दशक जति भयो, अब अन्तिमतिर छु म। 3 दशक त यहाँले पनि बिताइसक्नुभयो। यो शिक्षालयमा यी चिजहरू परिपूर्ति भए, यी चिजहरू भएको भए अझ बेस्ट हुन सक्थ्यो भन्ने त्यस्तो के के छ सर? जस्तो यहाँले के के अनुभव गर्नुभएको छ, अझ के आवश्यक छ ऐश्वर्यालाई थप उचाइमा पुर्याउनको लागि, कुन कुन कुराको अभाव छ, त्यस्तो के अनुभव गर्छ यहाँसँग?
ओके, अब चाहिँ नि तपाईँले ऐश्वर्य विद्या निकेतनमा प्रवेश गर्नुहुन्छ भने यहाँका भवनहरू तपाईँको चाहिँ नि माटोले बनेका 17-18 इन्ची देख्नुहुन्छ। त्यसैले जति पनि अहिले विद्यार्थीहरू, अभिभावकहरू यहाँ प्रवेश गर्छन् त्यो चाहिँ माटो इँटालाई हेरेर चाहिँ प्रवेश गर्दैनन्। यहाँको पहिला जनशक्ति, जनशक्तिलाई राख्ने प्रणाली, जनशक्तिलाई दिइने सुविधा, ओरिएन्टेसन, ट्रेनिङ, उनीहरूले काम गरेपछि यो रिजल्ट ओरिएन्टेड काम भयो कि भएन, यी सबै कुराहरूलाई चाहिँ नि निहालेर प्यारेन्ट्सहरू, विद्यार्थीहरूले यहाँ प्रवेश गरेको हुन्छ होइन। मूल कुरो त चाहिँ नि के हो भने जे जति तपाईँ गर्नुहुन्छ कक्षा कोठामा बालबालिकालाई कतिको सन्तुष्ट पार्न सक्नुहुन्छ पठन पाठनमा, र विद्यालयले अनुशासन कतिको मेन्टेन गर्न सकिरहेछ, किनभने अनुशासन र शिक्षाको एकदमै महत्त्वपूर्ण पाटो हो होइन। जब हामी एउटा शिष्यलाई ल जाउँ यार आज एक गिलास खाउँ न भनेर गुरु शिष्य अब गयौँ भने त्यो शिष्य र गुरु दुइटै छन् भने अब अनुशासन कहाँ हुन्छ हेर्नुहोस्। त्यो त पुरै चाहिने एउटा इन्भाइरोमेन्ट नै एउटा कमीले गर्दाखेरि बिग्रिन्छ नि त। त्यसैले अनुशासन पहिला हुनुपर्छ।
त्यसपछि गुरुहरूले विद्यार्थीहरूलाई चाहिँ सन्तुष्ट पार्नुपर्छ हैन, ज्ञान परिणाम ओरिएन्टेड हुनु पर्यो, यी सबै कुराहरू छँदैछन्। त्यसपछि चाहिँ नि यो पूर्वाधारहरू, पर्याप्त भवन, तपाईँको कम्प्युटर प्रयोगशालाहरू, साइन्सका प्रयोगशालाहरू र सबभन्दा सर्वश्रेष्ठ के हो भने हाम्रो चाहिँ नि आँगन चाहिँ हुनु पर्यो, खेल मैदान, चाहे बच्चाहरू चाहिँ नि खुलेर बाहिर घुम्न सकुन् हैन, खेल्न सकुन् है, स्वस्थ चाहिँ नि एउटा श्वास लिन सकुन् हैन। ती सबै कुराहरू ऐश्वर्य विद्या निकेतनमा छ। तथापि पनि अब हामी सबैले चाहिँ नि एउटा रियलाइजेसन गरेको कुरा के हो भने अहिले अब एउटा प्रविधि मैत्री कक्षाहरू बनाउनका लागि हामीहरूले नयाँ भवनको आवश्यकता परेको छ ऐश्वर्य विद्या निकेतनलाई। तर अब दुःखको कुरा के छ भने अहिले पब्लिक क्याम्पसहरू उहाँहरूलाई चाहिँ नि अब यसो प्रदेश सरकारको एउटा पोलिसी रहेको छ हैन, सहयोग गर्ने। तर सार्वजनिक शैक्षिक गुठी जस्तो संस्थाहरूलाई यसो अहिलेसम्म चाहिँ नि सहयोग गर्ने त्यो परिपाटी रहेको छैन। यद्यपि यो संस्थालाई अब पहिला नगरपालिकाबाट पनि सहयोग नभएको होइन, जिल्ला विकास समितिबाट पनि सहयोग नभएको होइन, भएको हो। तर हालसाल चाहिँ नि ती संस्थाहरूबाट त्यस्तो चाहिँ कुनै सहयोग भएको देखिन्न। सामाजिक विकास मन्त्रालयबाट दुई दुई भवनहरू चाहिँ नि हाम्रो भर्खरै निर्माण भएका छन्। तर त्यहाँ पनि सीमितता के छ भने जमिन चाहिँ नि बढी खर्च हुने, उसले दुई कोठाको मोडेल दिन्छ, प्रत्येकपल्ट तपाईँ दुई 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 गर्दै जानुहोस्, माथि पनि थप्न मिल्दैन, दुई दुई जानुहोस्, त्यो तपाईँको जमिन खेर जाने। त्यसैले उहाँहरूप्रति पनि हामी आभारी छौँ। अब सामाजिक विकास मन्त्रालयप्रति पनि अब कम्तीमा दुईपल्ट हामीलाई चाहिँ नि एकपल्ट दुई कोठे, अर्कोपल्ट चार कोठे दिएका छन्। त्यसैले अब यसमा चाहिँ नि विद्यालयलाई आवश्यक पर्ने भने एउटा नयाँ भवन छ जो भूकम्प प्रतिरोधी होस्, जसमा चाहिँ नि प्रविधि मैत्री कक्षाहरू हामीले हेर्न पाउन्। यद्यपि अहिले पनि हामीहरूले यही भएभरिका चाहिँ नि क्लासहरूलाई, आफूसित रहेका क्लासहरूलाई हामीहरूले प्रोजेक्टर लगाएर होइन त्यो प्रविधि मैत्री चाहिँ बनाउने प्रयत्न गरेका छौँ। अझै पनि यो
स्मार्ट बोर्डको पनि कुरा छ, त्यो पनि सञ्चालन गरेको छ ऐश्वर्याले।
स्मार्ट बोर्ड चाहिँ नि हामीहरूले दुईवटा तिनवटा अहिले चाहिँ एउटा प्री प्राइमरीमा दुईवटा हलहरूमा हामीहरूले जडान गर्ने चाहिँ नि यो भइसकेको छ, समितिबाट निर्णय भइसकेको छ। त्यसको पनि हामी गरिरहेछौँ है, प्रक्रियामा छौँ। अब त्यही हो, नयाँ आधुनिक भवन चाहिँ नि निर्माण हुनुपर्छ भन्ने हाम्रो सबैको चाहना हो।
अब यो धेरैलाई अलिक चासोको कुरा, ऐश्वर्या यहाँले पनि भनिहाल्नु, यहाँ पनि सरकारी जागिर छोडेर ऐश्वर्या प्रवेश गर्नुभयो र सेवा कन्टिन्यू गर्नुभयो। धेरैले ऐश्वर्या प्रवेशका लागि सोर्स फोर्स चाहिन्छ, धेरै चाहिँ व्यक्तिहरूबाट चाहिँ कुरा लगाएर अथवा ज्याक लगाएर आउनुपर्छ भन्ने छ। यहाँ प्रवेशका लागि खास के गर्नुपर्छ एउटा शिक्षक हुनका लागि, त्यस्तो केही छ प्रावधान?
ओके, अब यो 2078 सालमा विद्यालय व्यवस्थापन समितिको अनुमतिले हामीले एउटा उपसमिति गठन गरिकन एउटा विद्यालय सञ्चालन विनियम 2078 लागू गरेका छौँ। र त्यो विद्यालय ऐन भनेको नगर शिक्षा ऐनलाई टेकेर बनेको, त्यसपछि सङ्घीय शिक्षा नियमावलीलाई टेकेर बनेको ऐन हो। त्यसले शिक्षा नियमावलीमा के के प्रावधानहरू छन्, जस्तै अब कोही शिक्षक कर्मचारीलाई हामीले लिनु पर्यो भने हामीले चाहिने राष्ट्रिय अथवा दैनिक यो लोकल दैनिक पेपरहरूमा हामीले विज्ञापन गर्नु पर्यो, त्यसपछि तिनीहरूको लिखित लिनु पर्यो, मौखिक अन्तर्वार्ता लिनु पर्यो, कक्षा अवलोकन गर्नु पर्यो। यसरी चाहिँ नि हामीहरूले यो विधिबाट अहिले कर्मचारी विधिबाट चाहिँ हामी गइराखेका छौँ। र तपाईँले जहाँसम्म चाहिने यो अब सोर्स फोर्सको कुरा गर्नुभयो, त्यो त हाम्रो विज्ञापनमै हामी लेखिदिन्छौँ होइन।
सोर्स फोर्स
Any telephone inquiry or any source from the outside will be disqualified भनेर लेखेकै हुन्छ तल, होइन? त्यसैले जहाँसम्म चाहिने मेरो विवेक र मलाई चाहिने व्यवस्थापन समितिले दिएको एउटा जिम्मेवारी छ, त्यहाँसम्म म चाहिने संस्थालाई पहिला हेर्छु। मेरो भाइ होला, मेरो भतिजीहरू होला, म भाइ भतिजीतिर हेर्दैन। किनभने मेरो भाइ भतिजी त्यो सोर्स फोर्सले गर्दाखेरि अथवा कतै बाहिरबाट चाहिँ सोर्स फोर्स आयो भने अनि त्यसले चाहिँ नि हामीले यहाँ नियुक्ति गर्दाखेरि पछि गएर हजारौँ विद्यार्थीहरूले पीडा पाउनु पर्यो, अभिभावकले पीडा पाउनु पर्यो भने म त एकदमै चाहिँ नि गनाउँछु, मलाई सबैले गाली गर्छन्, होइन? त्यो मेरो धर्म होइन। त्यसैले म संस्थाप्रति समर्पित हुनका लागि यहाँ बसेको छु, सरकारी जागिरी छोडेर बसेको छु भने मैले कुनै पनि तरिकाले गनाउनु हुँदैन संस्थामा। मैले नियम विधिकै कुरामा चाहिँ नि जानुपर्छ भन्ने मेरो मान्यता हो। अहिलेसम्म अब हामीहरूले जे जति प्रक्रियामा म्यान पावरहरू भित्राएका छौँ त्यसको तपाईँ बाहिर चाहिँ नि बुझ्नुभयो भने ऐश्वर्य विद्या निकेतन निष्पक्ष हुन्छ भन्ने तपाईँले चाहिँ नि यो फिडब्याक चाहिँ नि पाउनुहुन्छ।
यो नेतृत्वमा बस्दै गर्दाखेरि आम अभिभावकहरूको सँग त यहाँ त दैनिक रूपमा 20औँ अभिभावक 50औँ अभिभावकसँग भेट हुन्छ। खासमा अभिभावकहरू कस्तो खालको गुनासो लिएर आउँछन् आफ्ना विद्यार्थीहरूप्रति, के अरे आफ्नो बालबालिकाहरूप्रति यहाँले सुन्ने बढीभन्दा बढी गुनासोहरू के के हो?
बढीभन्दा बढी गुनासो भनेको मोबाइल बढी चलाउँछ, यसलाई सम्झाइदिनु पर्यो है। अर्को कुरा के छ भने अब भनेको टेर्दैन, आमालाई पनि अब मुख लाग्छ, बुवालाई पनि मुख लाग्छ, पढ्दैन, किताबप्रति ध्यान दिँदैन, मोबाइल टिभीतिर बढी ध्यान दिन्छ। यी गुनासोहरू चाहिँ नि बढी आएका हुन्छन्।
जवाब के दिनुहुन्छ?
जवाबमा हामीले चाहिँ नि अब 3 पक्षीय बैठक गर्नु पर्यो, विद्यार्थी, आमा बुबा, प्रशासन। र उनीहरूलाई प्रबोधीकरण गराउनु पर्यो, सेन्सेसन उनीहरूमा पैदा गर्नु पर्यो। जो आमाले 9 महिना चाहिँ नि पालिन्, होइन, अहिलेदेखि जन्मदेखि अहिलेसम्म खाना नास्ता दिने आमा छिन्, होइन, जाडो कठ्याङ्ग्रोमा चाहिने बच्चाले दिशा पिसाब गर्यो, त्यो आमाले पितिन्, तर उसलाई सुक्खा राख्यो, आमालाई निद्रा परेन, बालकलाई निद्रा पर्यो। त्यस्तो जननीलाई जसले कविहरूले पनि जननी जन्मभूमिश्च भनेर भनेका छन्, जन्म दिने आमा र जन्मेको जुन भूमि छ त्यो स्वर्गभन्दा महान भनेको छ, त्यसलाई मुख लाग्ने भनेर हामीले काउन्सिलिङ गर्नुपर्छ। काउन्सिलिङ गर्दा गर्दै अधिकांश चाहिँ चेन्ज हुन्छन्, कतिपय पत्थर जस्ता हुन्छन् बाई नेचर, उनीहरूमा चाहिँ नि सुधार हुँदैन, तर सुधार नहुनेमा थोरै हुन्छन् सङ्ख्यामा, अधिकांश सुधार गर्छन्। प्यारेन्ट्सहरू पनि सरले सम्झाउनु भयो, ठिक भयो, अहिले लाइनमा छ भनेर चाहिँ फिडब्याक दिनुहुन्छ।
अब सेवानिवृत्त नजिक छु पनि भन्नुभएको छ, कति छ अब सरले समय सेवा दिनुपर्ने ऐश्वर्याका लागि?
अब केही छ भनौँ, केही महिनाहरू छ।
हजुर, नजिक कस्तो त्यो त्यस्तो खालको मनमा एउटा हुन्छ नि, कस्तो खालको आएर आउँछ यति लामो समय, भन त त्यो पछि गर्ने कुरा हो, तर एउटा मैले सानो जुर्या मात्रै, यति लामो समय यहाँ सेवा दिनुभएको छ, यत्रो अभिभावक यत्रो विद्यार्थी, अब पछि पनि भेट होला हुन त, अब जाने जाने समयको होइन, एउटा हुर्काएको बढाएको छोरीलाई अन्माउँदै गर्दाका आमा बाबुलाई भनौँ न एक तरिकाले त्यो कस्तो खालको एउटा माइन्ड प्रिपेयर भइरहेको छ?
हेर्नुहोस्, तपाईँले चाहिँ दुईवटा कुरा गर्नुभयो, रिस्पोन्सिबिलिटिज एन्ड सेन्सेसन, जसलाई फिलिङ्स पनि भन्छौँ हामीहरू, मनमा लाग्ने कुराहरू, अब्लिगेसन बाध्यता, ती दुईवटा फरक हुन्। प्रकृतिले जुन एउटा बाध्यता निर्माण गरेको छ मनुष्यका लागि, टाइमले चाहिने परिबन्धमा राखेको छ, त्यसबाट हामी फुत्किन सक्दैनौँ। अब त्यसलाई हेरेर दुःखी चाहिने हुनुको कुनै पनि औचित्य छैन, होइन? नियमावलीको आधारमा हामी सबैले फलो गर्नु पर्यो, नियम कानुनलाई फलो गर्नु पर्यो।
अब तपाईँले सेन्सेसन अथवा फिलिङ्समा जानुभयो भने के हुन्छ भने म यसैभित्र मर्छु, म छोड्दैन यसलाई, किनभने म 2052 सालदेखि सेवा प्रवेश गरेको हो, म छोड्दैन। तपाईँ कोही राख्नुहुन्छ नराख्नुहुन्छ, म छोड्दैन। यो फिलिङ्सले बताउँछ, हैन, सेन्सेसनले बताउँछ। तर अब्लिगेसन, बाध्यता, रिस्पोन्सिबिलिटीले के बताउँछ भने नियमावली बताउँछ, हैन, ऐन कानुन बताउँछ।
विधि विधान।
यसलाई चाहिँ हामीले मान्ने गर्नुपर्छ। यो सहज चाहिने प्रक्रिया हो।
प्रेमनिधि सर, अब सेवानिवृत्त जीवनलाई समाजसेवातिर जोड्ने अथवा के छ योजना? त्यस्तो पनि योजना बिस्तारै बन्दै जाला होइन, त्यसपछिको जीवन कतातिर लैजाने विचार गर्नुभएको छ?
अब भर्सक त अब सक्यो भने, हुन त अब तपाईँलाई भनौँ म, तपाईँ त युवा हो होइन, 60 वर्ष कटेपछि सरकारले किन निवृत्त घोषणा गर्छ? उसका नर्भ सिस्टम, मेमोरी पावर, होइन, आइसाइट, त्यसपछि चाहिने यो अडिबिलिटी, होइन, यो सबै चाहिँ निष्क्रिय भइसकेका हुन्छन्। युवा जस्तो त हुँदैन है, त्यति जाँगर पनि हुँदैन, मेमोरी पनि हुँदैन। तर काहीँ अब काम गर्नु पर्यो भने संस्था सुहाउँदो, अब जानेकै कुरा त गर्ने होला, व्यापार गरेर केही साध्य छैन अहिले, होइन, फ्लप भइन्छ। व्यापार के का लागि गर्ने, पहिला उद्देश्य नै बालबालिकाको संसारमा रम्ने थियो भने अब अहिले यस्तो कुराहरू गरेर केही पनि छैन। अब त्यही शिक्षाकै जगतमा केही वर्ष जहाँसम्म सक्यो त्यहाँसम्म चाहिँ नि काट्ने मेरो चाहिँ नि विचार छ।
अन्त्यमा ऐश्वर्य विद्यानिकेतनका आम अभिभावक, योभन्दा अगाडि पास आउट भएका विद्यार्थीहरूलाई आम एज प्रिन्सिपलको रूपमा केही छोटोमा मैले छुटाएको केही कुरा, हुन त धेरै कुरा छुट्यो होला यहाँसँग, धेरै कुरा हामीले जो लिनुपर्ने त्यो कुरा लिन सकेन जस्तो लाग्छ मलाई, केही कुरा भन्नु छ भने छोटकरीमा।
अब ऐश्वर्य विद्या निकेतनका वास्तविक मालिक भनेका हाम्रा आदरणीय अभिभावकहरू हुन्, होइन। अभिभावकज्यूलाई मैले भन्ने छोटकरीमा सन्देश के हो भने तपाईँ आफ्नो बालकप्रति सचेत हुनुहोस्, बेला बखतमा आउनुहोस्, विद्यालयले प्रकाशन गरेका चाहिने परीक्षा फल हातमा लिनुहोस्, एनालाइसिस गर्नुहोस्, गुरुहरू कहाँ भेट्न आउनुहोस्, उसको चाहिने स्तरीकरण कसरी हुन्छ त्यतातिर तपाईँको चिन्तन गर्नुहोस्। म बिजी छु, तपाईँ जे गर्नुहुन्छ त्यो गर्नुहोस् भन्ने खालको चाहिने यो एटिट्युडहरू नराख्नुहोस्, किनभने एक हातले ताली बज्दैन। अब अभिभावकज्यूले चाहिने सपोर्ट गर्नु भएन, 18 घन्टा त घरमा हुन्छ बच्चा, सपोर्ट गर्नु भएन भने त्यो कमी चाहिने शिक्षा एउटा विद्यालयको पनि देखिन्छ। त्यसैले आउनुहोस्, एउटा बालबालिकालाई बनाउनको लागि हामी हातेमालो गरौँ। तपाईँ घरमा लाग्नुहोस्, हामी यता लाग्छौँ, होइन। र तपाईँहरूले चाहिने जो बच्चाले साथीहरू जो बनाउँछ, ग्रुपहरू निर्माण गर्छ, ती चाहिने के कस्ता रहेछन्, एकाडेमिक एचिभमेन्ट के रहेछ, अनुत्तीर्ण छन् कि उत्तीर्ण छन् कि, आनी बानी के छन्, मेरो बच्चा त्यहाँ तिनीहरूसित बढी टाइम पास गर्यो भने बिग्रिने हो कि सप्रिने हो कि, यो कुराको तपाईँले चाहिने चिन्तन गर्नुहोस् र त्यही हो, हातमा हात मिलाउनुहोस्। मेरो चाहिने आदरणीय अभिभावकहरूलाई त्यही हो। र आदरणीय अभिभावकहरूले अब भर्ना गरेपछि मैले पुग्यो भन्ने चाहिने विचार यदि ले यहाँ चाहिने बच्चालाई राख्नुभयो भने बच्चा चाहिँ अधुरो रहन्छ भन्ने मेरो भनाइरहेको छ।
हुन्छ सर, ऐश्वर्य विद्या निकेतनको बारेमा र केही आफ्नो व्यक्तिगत भोगाई हामीसँग सेयर गरिदिनु भयो, समर्पण मिडियालाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल अब दिल्लीराज समर्पणजी पनि अब मलाई खोज्दै खोज्दै आउनुभयो, होइन। तपाईँ निस्वार्थ एउटा भावनाले यहाँ चाहिने आउनुभयो, म कहाँ मबाट समय चाहिने लिन खोज्नुभयो, मैले जानेका कुराहरू तपाईँको माझमा राखेँ, होइन। अब सबै कुराहरूमा विज्ञ म पनि छैन, होइन। केही प्रस्तुतिकरणमा अब भाषिक त्रुटि अथवा विषयगत केही त्रुटि भएको होला, होइन। यसलाई अब श्रोतावर्गले सच्याइदिनु होला भन्दै समर्पण मिडियाप्रति पनि म अनुग्रहित छु भन्दै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर।